नमस्ते साथीहरु, आज पनि म इन्जिनियरिङ वर्ल्ड अफ हार्डवर्क टिभीमा हजुरहरूलाई स्वागत छ र आज पनि एउटा नयाँ भिडियो हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु, कृपया हेरिदिनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा हजुरले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, प्लिज सब्सक्राइब गरिदिनु होला। देखिरहनु भएको छ हजुरहरूले, यो मैले कुनै बिल्डिङको त्यस्तो भिडियो लिएर आएको छैन आज। जुन ट्रस्टमाथि ढलान गरेर हामीले घर बनाइन्छ, जुन ट्टस्ट फलामै फलामको घर बनाइन्छ, जुन फलाममा 3 इन्ची ढलान राखेर चारैतिर कम्प्याक्ट गरेर 6-6 इन्ची, 7-7 इन्ची, 8-8 इन्चीमा बानिएको डन्नी हजुरहरूलाई देखाइरहेको छु, कृपया हेरिदिनु होला। अलिकति मलाई सन्चो नभएको कारणले मेरो स्वरमा अलिकति परिवर्तन भएको छ, कृपया हेरिदिनु होला। देखिरहनु भएको छ हजुरहरूले, यो बिहान अलि चाँडै नै लिएको सुट भिडियो हो, यो को कारणले अलिकति प्रब्लम देखिरहेछ, हजुरहरूले हेर्नुहोला। यो 6-6 इन्चीमा डन्डी बानिएको छ, जुन पाता तल वेल्डिङ गरेर राखिएको छ, जुन आइबिम भन्छ, आइबिमले बनाइएको घर हो यो। यो त्यस्तो आरसिसी ढलान पूर्ण रूपमा आरसिसी पिल्लर बिम राखिएको हुँदैन, जुन स्ल्याब एरिया मात्रै हुनेछ, जुन फलामै फलामको पाता वेल्डिङ गरेर जोडेर बनाइएको घर अलिकति एरिया ठुलो भएको छ यहाँ। यहाँ जिम हल, पसलको लागि, सपिङ सेन्टरको लागि सटरहरू तयार गरिँदैछ। कृपया हजुरहरूलाई देखाउनेछु म तल पनि हजुरहरूलाई फलाम कसरी राखिएको छ भनेर त्यो पनि देखाउनेछु, कृपया हेर्नुहोला। यो जुन नयाँ प्रविधिबाट अहिले जुन घरहरू बन्ने प्रविधि अलि बढिरहेको छ, जुन आइबिम राखेर माथि स्ल्याबमा ढलान हाल्ने, आरसिसी हाल्ने सिस्टम जुन भूकम्प प्रतिरोधात्मक पूर्ण रूपमा हुनेछ। हेर्नुहोला राम्रोसँग, जुन यो माथि ठाडो गरिएको छ, जुन माथि गएर ट्टस्ट बस्नेछ, ट्टस्ट जुन हामीले अहिले मैले देखाइरहेको छु स्ल्याब एरिया, त्यहाँनिर ढलान हुनेछ र ढलानको पनि तयारी भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले। यसरी गर्नुभयो भने पक्का पनि यो घर भूकम्प प्रतिरोधात्मक क्षमता बढ्नेछ र राम्रो पनि हुनेछ र त्यस्तो कुनै लोड पर्ने छैन यसमा, त्यति धेरै लोड पनि हुँदैन। यो कम्तीमा 3 देखि 4 इन्ची ढलान हुन्छ यसमा। यो जुन डन्नी बानिएको छ त्यो 6-6 इन्ची, 7-7 इन्ची, 8-8 इन्ची, कम्तीमा 6 इन्ची, 7 इन्ची, 8 इन्ची यतिको डिफरेन्समा बानिएको हुन्छ। यो डन्नी देखिराख्नुपर्छ। पर जुन सपिङ सेन्टरको लागि सटरहरू तयार भइरहेको छ, मैले पर पनि देखाइरहेको छु हजुरहरूलाई, हेर्नुहोला। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर भूकम्प प्रतिरोधात्मक क्षमता बढी भएर बढी आउन सक्छ र राम्रोसँग वेल्डिङ गरेर पाताहरूलाई चारैतिर मजबुत तरिकाले कतैबाट कम्प्याक्ट गर्दाखेरि नफुट्ने तरिकाले गर्न सकिन्छ। कृपया एरिया हेर्नुहोला। यसरी यो कम्ती यो 7-7 इन्चीमा बानिएको डन्नी छ, यो पाता माथि 7-7 इन्चीमा बानिएको डन्नी हो। अब यहाँ माथि आरसिसी ढलान हुँदैछ, ढलानको बारेमा पनि हजुरलाई देखाइहाल्छु म, हेर्नुहोला। देखिराख्नु भएको छ, यसमा कुनै भाइब्रेटर कम्प्रेसर लगाउनु पर्दैन, यसमा कम्प्याक्ट गर्नु पर्दैन। यहाँ बिम छैन, पिल्लर छैन, यहाँ स्ल्याब एरिया मात्रै भएको कारण थिचेर मात्रै फिनिसिङको काम हुन्छ। म त्यो पनि हजुरहरूलाई देखाउनेछु, देखिराख्नु भएको छ हजुरहरूले, कृपया हेर्नुहोला। र डन्नी जुन माथि माथि फलामका उहरू निक्लिरहेका छन्, देखिराख्नु भएको छ, त्यहाँ जुन त्यहाँभन्दा माथि वेल्डिङ गरेर अर्को फलाम जोडेर ट्रस्टहरू माथि बस्नेछन्। जुन पर अघि हजुरहरूलाई मैले देखाइरहेको थिएँ त्यो माथि जस्तै बस्नेछ। यहाँ जिम हल, रेस्टुरेन्ट, अनि त्यहाँबाट सपिङ सेन्टरहरू, अनि हार्डवेयर पसलहरू, यस्ता पसलहरू बस्नेछन् यहाँ यो बिल्डिङमा। यो दुई तलाको बिल्डिङ बन्नेछ। हजुरहरूलाई माथिल्लो ढलानको बारेमा पनि म जानकारी दिउँला, हेर्नुहोला। यो बिहान घाम लाग्ने बेलामा लिएको सुट भएको कारण एकदमै रमणीय पनि देखिरहेछ, देखिरहनु भएको छ हजुरहरूले। परबाट घाम झुल्किनलाई स्टार्ट भइरहेछ, सुरु भइरहेछ। त्यो हेर्नुहोला। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर कतै कतै डन्नी नबानिकन पनि ढलान गर्छन्, तर डन्नी नबानिकन नगर्नु होला, किनभनेदेखि डन्नी बान्नै पर्छ। बरु कम अलिकति बढी नै डिस्टेन्समा बान्नुहोस्, बढी डिस्टेन्समा बाँधेर पनि रड चाहिँ हाल्नु होला, किनभने रड हाल्नुभयो भने अलि बलियो भूकम्प प्रतिरोधात्मक क्षमता बढ्न सक्छ तपाईँहरूको पक्का पनि।
यो मैले हजुरहरूलाई नौलो कुरा अलिकति बिल्डिङभन्दा अलिकति पर लगेर, आखिर बिल्डिङ त बिल्डिङै, तर ट्टस्ट को बिल्डिङ जुन फलामे फलामले बनेको बिल्डिङको बारेमा जानकारी दिउँ भनेर आज एक्स्ट्रा जुन इन्जिनियरिङ क्षेत्रको अपग्रेडिङ अलिकति अपग्रेड भएको देखाएको छु, कृपया हेर्नुहोला। यसरी गर्नुभयो भने पक्का पनि हजुरहरूको घर राम्रो त पक्का पनि हुनसक्छ। देखाइ मैले भनिहालेँ, माथि ढलानको बारेमा नै देखाउँछु भनेर मैले भनेको थिएँ। कृपया यो ढलान भइसकेको छ, यता साइडमा देखिराख्नु भएको छ हजुरहरूले। यसरी चारैतिर बराबर हुने गरी यहाँ कुनै भाइब्रेसनको कम्प्याक्टको लागि यो मेसिनहरू चाहिँदैन। यसमा यो 3 इन्ची ढलान हो, यो डिस्टेन्स अलिकति बढी बढी हुन्छ डन्डीको, त्यो भएको कारणले यसमा त्यस्तो ठुलो कम्प्याक्ट गर्नु पर्दैन, साधारण गरे पुग्छ। देखिराख्नु भएको छ हजुरहरूले जुन ढलान हालिरहेका छन्। यसरी 3 इन्ची सर र ढलान हालेर जानुभयो भनेदेखि पनि धेरै बलियो हुन्छ र मजबुत पनि हुन्छ। यसरी मजबुत गर्दाखेरि हल्लिने नथर्किने हुन्छ। ट्टस्ट मात्रै भयो भने हल्लिने थर्किने पनि हुन्छ र काम गर्नलाई डिस्टर्ब पनि हुन्छ। जुन सपिङ सेन्टरमा मान्छे यिनीहरूको हिँड्दाखेरि पनि अलिकति आवाज आउने हुन्छ। यदि आरसिसी हालिदिने भयो भनेदेखि त्यसबाट तपाईँहरू पूर्ण रूपमा मुक्त हुनुहुन्छ। देखिराख्नु भएको छ जुन फ्लाइटमा म यो फ्लाइटको बारेमा बताइरहेको थिएँ मैले, यो फ्लाइटमा जिम हल रेस्टुरेन्ट बस्छ। जुन यसको साइडमा खाली भाग छ त्यहाँनिर स्विमिङ पुल पनि बन्छ। हेर्नुहोला यसरी माल आइरहेको छ। यो माललाई लगेर पर हामीले जुन ट्टस्टमा पाता वेल्डिङ गरेर रड राखेर यसलाई रडलाई छोप्ने प्रक्रिया गरिरहेका छौँ। माल आइरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले। कृपया राम्रोसँग हेरिदिनु होला। यसरी गर्नुभयो भने पक्का पनि हजुरहरूको घर पनि राम्रो हुनसक्छ। यदि ट्टस्ट को घर बनाउँदै हुनुहुन्छ भने हजुरहरूलाई पनि काम लाग्न सक्छ। कृपया स्किप नगरिकन हेरिदिनु होला। हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले भविष्यमा यस्ता ट्टस्टहरू बनाउन, यसरी घरहरू बनाउँदै हुनुहुन्छ भने हजुरहरूलाई पनि पक्का पनि फाइदा दिन सक्छ। यसरी 3 इन्चीदेखि 4 इन्ची ढलान हालेर सर आउनुभयो भनेदेखि एकदमै राम्रो पनि हुन्छ। यसरी यदि ढलानै नहाली पाता मात्रै हाल्दा हुँदैन भन्ने कुरा पनि आउँछन्, तर त्यो पाता मात्रै हाल्दाखेरि तपाईँहरूको घर अलिकति थर्किने, हल्लिने र डिस्टर्ब हुने समस्या हुन्छ। त्योभन्दा ढलान हालिसकेपछि तपाईँको घर पनि थर्किँदैन र त्यस्तो डिस्टर्ब पनि हुँदैन। कृपया देखिरहनु भएको छ माथि यो जुन फलामका पोलहरू देखिन्छन् त्यो आइबिम भन्छ त्यसलाई। आइबिम जुन आइबिम माथि जोडेर ट्टस्ट माथि जस्ता छाइन्छ। देखिरहनु भएको छ जहाँ ढलान कार्यक्रम भइरहेको छ। ढलान लगभग लगभग आधा आधी भइसकेको छ। यसरी ट्टस्ट हालेर तल हजुरहरूले सटरहरू भाडामा लगाउन सक्नुहुन्छ, जुन कम खर्चमा कम लगानीमा यस्तो गर्नुभयो भनेदेखि तपाईँहरूको जग्गा यदि घर बनाउन सक्नु भएको छैन भनेदेखि, यदि भाडामा लाउने ठाउँ छ भनेदेखि यस्ता ट्टस्टहरू हालेर हजुरहरूले फाइदा लिन सक्नुहुन्छ पक्का पनि। यो त्यति वर्ष उति वर्ष टिक्ने भन्ने कुरो छैन, यो अति नै टिक्छ। किन भन्नु होला भने यो आइबिम राखेर बनाइसकेपछि यस्तो भूकम्पले पनि त खासै त्यस्तो असर गर्दैन। किन भन्नु होला भने एकैचोटि यो ढल्दैन। यो जुन आरसिसी जस्तो लोड पनि यसमा हुँदैन। लोड नभएको कारणले गर्दाखेरि अति नै फाइदाजनक छ यो। त्यस्तो पानी चुहिने ऊ पनि हुँदैन यसमा। किन भन्नु होला भनेदेखि अब यसमा आरसिसी ढलान भइसकेको हुन्छ राम्रोसँग। यसमा कुनै पोल पनि, पोलको काम सबै आइबिमले गरिरहेको हुन्छ, किनभने तलबाट फलामहरू राखिएको हुन्छ, फलामभन्दा माथि पाता वेल्डिङ गरेर राखिएको हुन्छ, पाताभन्दा माथि डन्डी हुन्छ, डन्डीभन्दा माथि आरसिसी हुन्छ। यो 7-7 इन्चीमा बानिएको डन्डी हो। मैले अघि नै पनि हजुरहरूलाई भनिसकेँ। यो 7-7 इन्चीमा बाँधेर ढलान गरिँदैछ यसमा। यो जुन पाताहरू देखिरहनु भएको छ मार्केटमा किन्न पाइन्छ यस्तो पाताहरू, जुन पाताहरू ट्टस्टको लागि युज हुन्छ। पर देखिराख्नु भएको छ त्यो एक तला ढलान भइसकेको छ र माथि ट्टस्ट छाइसकेको छ। त्यो जुन सपिङ सेन्टर हो त्यो पनि त्यहाँनिर पसलहरू हुनेछन्। देखिराख्नु भएको छ हजुरहरूले, राम्रोसँग हेर्नुहोला। यो अति नै राम्रो पनि हुन्छ। यसरी गर्नुभयो भने तपाईँहरूको कम खर्च पनि बच्छ। कम खर्चले तपाईँहरूले अब चाहे आरसीसी ढलान गरेर बनाएको सटर भए पनि भाडा त्यति नै पर्न आउँछ र यो कम खर्चमा तपाईँहरूले सटरहरू बनाएर भाडामा लगाउन सक्नुहुन्छ। यदि तपाईँहरूको जग्गा त्यत्तिकै वेस्टेज बसिरहेको छ भनेदेखि यस्ता घरहरू बनाएर हजुरहरूले भाडामा लगाउन अवश्य पनि सक्नुहुन्छ। यसरी बनाउनु भयो भने यो घर बलियो पनि हुन्छ र धेरै वर्ष टिक्ने सम्भावना पनि हुन्छ। किन भन्नु होला भनेदेखि यो हत्तपत्त लड्दैन, किन भन्नु होला चुइँदैन। यो माथिबाट जस्ताको ट्टस्ट हुन्छ, जुन ट्रस्टले चारैतिरबाट छाइएको हुन्छ र तल यो तलको मुनि सटरहरू छन्, जुन पसलहरू बस्नेछ त्यसमा हार्डवेयर पसलहरू अब होटलहरू हुन्छ। त्यसको बिच भागमा स्विमिङ पुल छ, जुन स्विमिङ पुल पनि भाडाकै लागि हो। यो जो पनि आएर स्विमिङ गर्न सक्नुहुन्छ। स्विमिङ गरे बापत केही पैसा तिरेर तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ यहाँ। कृपया यसको एड्रेस पनि म हजुरहरूलाई बताइदिइहाल्छु, जुन यो बौद्ध नयाँ बस्ती स्थित अवस्थित छ यो ठाउँ। हेर्नुहोला, यसरी यहाँ यदि जिम गर्नुहुन्छ भनेदेखि हजुरहरू जिम गर्न पनि जान सक्नुहुन्छ। यसको बारेमा पनि मैले हजुरहरूलाई बताइदिइहालेँ। यो बौद्ध भनिहालेँ नयाँ बस्तीमा अवस्थित छ यो। यदि हजुरहरूलाई कन्ट्याक्ट नम्बर चाहियो भने म त्यो पनि डिस्क्रिप्सनमा राखिदिउँला। हजुरहरूलाई देखिरहनु भएको छ हजुरहरूले। यसरी ट्टस्ट को बनाएर गर्नुभयो भने पक्का पनि हजुरहरूको घर बलियो पनि हुनसक्छ र कम खर्चमा कम लगानीमा हजुरहरूले घर तयार गरेर भाडामा लगाउन सक्नुहुन्छ। यसरी बनाउनु भयो भने यसको फेरि हजुरहरूले यसको पनि त नक्सा बनाउनु पर्दैन भन्नुहोला। यसको पनि नक्सा बनाउनु अवश्य पनि पर्छ, किनभने यो पनि त नगरपालिका अब सरकारी उसमा पास हुनुपर्छ। यो नक्सा पनि चाहिन्छ यसको। यदि त हजुरहरूले नक्सा बिना त काम गर्न सक्नुहुन्न, किनभने नक्सा त चाहिन्छ। देखिरहनु भएको छ हजुरहरूले डन्डी बान्डी सिस्टमदेखिबाट लिएर ट्टस्ट हाल्ने कसरी, कतिवटा आइबिम राख्ने, कतिवटा कोलुम राख्ने, यसमा सबै यो त्यो पनि नक्सा बमोजिम नै काम हुन्छ। कृपया यो पनि बुझ्नुहोला, किनभने त्यत्तिकै नक्सा बिना बन्छ भनेर आफ्नो तरिकाले बनाउनु होला र यो नगरपालिकाले दिँदैन, फेरि यो नगरपालिकामा पास हुनैपर्छ। देखिरहनु भएको छ यो पोलहरू जुन माथि जानको लागि त्यसमा वेल्डिङ गरेर अर्को जोडिएर माथि ट्टस्ट बस्नेछ। म तलको बारेमा जो कसरी राखिएको छ फलामको बारेमा पनि म त हजुरहरूलाई देखाउनेछु र भर्याङको बारेमा पनि देखाउनेछु। भर्याङ पनि ट्टस्टकै कति राम्रो बन्छ हेर्नुहोला। म देखाइरहेको छु। यो जुन 6-6 इन्ची 7-7 इन्चीमा बानिएको डन्नी हो, यो 6-6 इन्ची पनि होइन, यो 7-7 इन्ची नै हो। 7-7 इन्चीको डिस्टेन्समा बानिएको डन्नी छ यो। यसलाई राम्रोसँग छोपेर राम्रोसँग कम्प्याक्ट गरेर तपाईँहरूले गर्नुभयो भने पक्का पनि हजुरहरूको घर भूकम्प प्रतिरोधात्मक जुन आरसीसी ढलानभन्दा पनि राम्रो हुनसक्छ। अनि कम लगानीमा हजुरहरूले आफ्ना सटरहरू भाडामा लगाउन सक्नुहुन्छ। यदि वेस्टेज जग्गा त्यत्तिकै बसिरहेको छ भनेदेखि हजुरहरूको भाडामा लगाउनको लागि यो अति नै उपयोगी कार्य हो। हेर्नुहोला प्लिज, मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोको लागि लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला र मेरा भिडियोहरू तुरुन्त हजुरले सुरुमा पाउन सक्नुहुन्छ र यस्ता भिडियोहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। देखिरहनु भएको छ हजुरहरूले पर ढलानको काम पनि भइरहेको छ। ढलानको काम भाइहरूले लगभग लगभग आधा आधी सिद्ध्याइसकेका छन्। म त हजुरहरूलाई मैले भनिसकेको छु, किनभने मैले ढलानको बारेमा देखाउँछु भनेको थिएँ। ढलानको बारेमा अहिले हजुरहरूलाई देखाइरहेको छु र तल ट्टस्टमा हाल्दाखेरि आइबिमहरू कसरी राखिएको छ त्यसको बारेमा पनि म हजुरहरूलाई जानकारी गराउँछु र भर्याङ बनाउने सिस्टमको बारेमा, भर्याङको बारेमा पनि देखाउनेछु। हेर्नुहोला, कृपया स्किप नगरिदिनु होला र हजुरहरूलाई राम्रोसँग बुझेर यस्तो बनाउनु भयो भनेदेखि हजुरहरूलाई बस्नको लागि पनि राम्रो हुनेछ, किनभने माथि फल सिलिङ हुन्छ, त्यसको लागि कुनै टेन्सन हुँदैन। आरसीसी भन्दा राम्रो हुन्छ यो फल सिलिङ राखिन्छ। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर मजबुत हुनसक्छ। यसरी गर्नुभयो भने आइबिम कतिमा राख्ने, कसरी राख्ने, के गर्ने यसको बारेमा पनि म बताउनेछु तल। देखिरहनु भएको छ हजुरले तपाईँहरूको डिस्टेन्सको बारेमा जुन ट्टस्टको म्यापको अनुसार गर्नुभयो भने पक्का पनि हुन्छ। यो देखिरहनु भएको छ यो पाताको बारेमा जुन मार्केटमा सजिलै पाइनेछ किनेर ट्टस्ट गर्नको लागि यो त्यति महँगो पनि पर्दैन। पोलहरू यो फलामहरू त्यति महँगो पर्दैन कि जुन तपाईँले सिमेन्टको घर गिटी बालुवा राखेर जुन घर बनाउनुहुन्छ आरसीसी पोल पिल्लर राखेर योभन्दा मैले भनिसकेँ। अब हजुरलाई अर्को कुरा मैले भर्याङको बारेमा पनि देखाउँछु भनेर, जुन यो भर्याङ देखिराख्नु भएको छ यो फलामको, यसमा कुनै आरसिसी हुँदैन, फलामै फलाम राखेर भर्याङ बनाइएको छ। हेर्नु त कति राम्रो देखिएको छ, चिटिक्क देखिराख्नु भएको छ हजुरले। हेर्नु भर्याङ कति राम्रो छ। माथि उक्लिनको लागि, माथि फ्लाइटमा जानको लागि, जुन तलको भागबाट माथि जानको लागि बनाइएको भर्याङ हो यो, देखिराख्नु भएको छ हजुरहरूले। यो जुन यो खाली भागमा, यो खाली ठाउँमा स्विमिङ पुल बन्छ। र हामी भित्र ट्टस्ट को बारेमा कसरी राखिएको छ भनेर हजुरलाई त्यो पनि देखाउँछु म। साइज साइजको हुन्छ यो पोलहरू देखिराख्नु भएको छ, ठाडो ठाडो पोलहरू, यो पोल पनि साइजको हुन्छ, तपाईँको कति तल जाने त्योसँग सम्बन्ध हुन्छ। देखिराख्नु भएको छ माथि जुन हामीले गाउँमा घर बनाउँदाखेरि राख्छौँ काठहरू, त्यसै गरी वेल्डिङ गरिएका छन् फलामहरू। हेर्नुहोला, देखिराख्नु भएको छ हजुरले है। यसरी गर्नुभयो भने पक्का पनि तपाईँको।